कंग्रेसमा नियमित र विशेष महाधिवेशनबारे विवाद। संस्थापन पक्ष 25 सांसदहरूले मंसिर 15 भित्र महाधिवेशन गर्न माग गर्दै 7 बुँदे ज्ञापन पत्र बुझाए। नेपाली कम्युनिस्ट पार्टीको गठन बाहिरका वामपन्थीहरूबीच ध्रुवीकरण। नेत्रविक्रम चन्द, घनश्याम भूषाल र जनार्दन शर्माबीच सहकार्यदेखि एकतासम्मको विषयमा छलफल। आगामी फागुन 21 को चुनावमा निर्धक्क भएर मतदान गर्न पाइने प्रधानमन्त्री कार्कीको भनाई। मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थप। विगत 19 महिनादेखि जारी युद्धका कारण सुडानमा चरम कुपोषणको संकट, हजारौं बालबालिका र गर्भवती महिलाहरू जोखिममा। र शहीद स्मारक ए डिभिजन लिगबारे छलफल गर्न क्लबहरूलाई एन्फाले बैठकमा बोलायो। मंसिर 4 गते शुक्रबार बैठक बस्दै। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेस संस्थापन पक्षका 25 जना केन्द्रीय सदस्यले पार्टीको 15औं महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अघि नै गर्नुपर्ने माग गर्दै केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार उनीहरूले पार्टी कार्यालय सानेपामा पुगेर फागुन 21 गते हुने चुनाव परिणाममुखी बनाउन पार्टीको 15औं महाधिवेशन मंसिर 25 भित्रै सुरु गर्नुपर्ने लगायतका विभिन्न माग राखेर ज्ञापन पत्रमा बुझाएका हुन्। ज्ञापन पत्रमा महाधिवेशन सम्पन्न गर्ने पहिलो खुड्किलो क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण भएकाले यो काम समय सीमा निर्धारण गरेर टुङ्ग्याउन माग गरिएको छ। त्यस्तै वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको उल्लेखनीय प्रतिनिधित्व पूरा हुने गरी विधानमा संशोधन हुनुपर्ने, पार्टीको अन्तरिम निर्वाचन समितिलाई अविलम्ब पूर्णता दिनुपर्ने, 15औं महाधिवेशनमा सबै तहको पार्टीको संरचनामा युवा, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्र र वर्ग तथा अपाङ्गता भएकाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न पनि माग गरिएको केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीले बताउनुभयो।
गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाको 15औं महिनाभित्र 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने। 3. वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरूको समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चितता हुने गरी विधानमा संशोधन गर्नुपर्ने। 4. हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समिति पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने।
ज्ञापन पत्रमा उनीहरूले स्थानीय, प्रदेश र संघीय तहका निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्त अनुसार उम्मेद्वार बनाउन र संविधान संशोधनका सन्दर्भमा पार्टी वा वडादेखि केन्द्रीय तहसम्म संवाद चलाई स्पष्ट दृष्टिकोण सहितको पार्टीको अवधारणा बनाउन पनि माग गरेका छन्। नेपाली राजनीतिमा पार्टी अध्यक्षको विरोध गर्ने नेताहरू आलोचित हुने परिपाटी छ। नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रका धेरै नेता पार्टी अध्यक्षको आलोचना गर्दा लखेटिएका छन्। तर यस्तो सिनारियोमा पनि नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने आफ्ना सभापति शेरबहादुर देउवाको आलोचना गर्न छाडेका छैनन्। गगन आफू र कंग्रेसप्रतिको जनताको निराशा चिर्न पार्टीको छवि सुधार्नुपर्ने पक्षमा छन्, जसका लागि उनले निर्वाचन अघि महाधिवेशन गर्ने र सभापतिबाट देउवा हटाउन खोजिरहेका छन्। गगनको यो कदमले उनी पार्टीभित्र विद्रोहको शैलीमा उभिएको प्रष्ट देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
धेरै होइन, मात्र केही वर्ष भयो जब जब गगन थापा बोल्थे उनका शब्दहरूले युवाको रगत उमाल्ने क्षमता राख्थ्यो। उनको शब्द सुन्नेहरू जो कोही विद्रोहको बिगुल फुक्न तयार हुन्थे। गगनका भाषणका शब्द यति दमदार हुन्थे कि कार्यकर्ता त के, सुन्ने जो कोही प्रभावित बन्थे। राजतन्त्रमै राजा विरुद्ध बोल्न सक्नु उनको साहसको परिचय थियो अनि आफ्नो भाषणले सबैलाई मोहित गर्न सक्नु उनको वाककलाको सफलता। उनका विचारहरू के युवा के वृद्ध सबैमा आशा जगाउने खालका थिए।
त्यसैले त 2051 सालमा नेवी संघको सदस्य निर्वाचित गगन त्यसपछि लगातार राजनीतिमा सफलताको सिँढी चढिरहेका छन्। गगन अहिले सिंगो कांग्रेस पार्टीकै महामन्त्री छन्। यस्तोमा मिल्दै गएको सफलता र माहौलले उनलाई आगामी कांग्रेस सभापति अनि देशकै प्रधानमन्त्री बन्ने लाइनमा लगिरहेको थियो। तर जब गगनले सहकारी प्रकरणमा रवि लामिछानेको एकोहोरो खेदो खन्न थाले, त्यसले उनको छवि बिगार्यो। राजनीतिमा नयाँ आएका रविलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा गगन रविको विरोधमा यसरी लागि परे कि सदन, सडक र बाहिरका कुनै पनि ठाउँका भाषणमा पनि उनले रविलाई खेद्न छाडेनन्। त्यसमाथि गगन मन्त्री बने ताका नै सुरु भएको एउटा विषयको आलोचनाले पनि अहिलेसम्म उनलाई खेदिरहेको छ, जसले भावी प्रधानमन्त्रीको रूपमा सबैले आंकलन गरेका गगन आफ्नै कारणले जनताको मनबाट टाढिँदै गए। तर रत्नाकर वाल्मीकि बने जसरी गगन पनि अहिले वाल्मीकि बन्ने लाइनमा आइपुगेका छन्। आलोचना र विरोधको पहाडले थिचिँदा पनि गगन जनताको मनमा कांग्रेसलाई बसाउने मिसनमा छन्। त्यसका लागि उनले पार्टीभित्रै संघर्ष गर्नु परेको छ। एमाले वा माओवादीमा अध्यक्षको आलोचना गर्दा पनि पार्टीबाट लखेटिएको सिनारियोमा पनि गगन निरन्तर कांग्रेस सुधार्ने मिसनमा छन्, त्यो पनि सभापतिकै विरोध गरेर। कतिसम्म भने अहिले गगन सभापति देउवा र उनको समूहको डम्फु बजाएर सातो लिन सफल भएका छन्। यसका लागि उनले महाधिवेशनदेखि गठबन्धनसम्म देउवाले एकलौटी गरेका पुराना कुराको पोल खोल्न थालेका छन्। लगातार सके नियमित नभए विशेष महाधिवेशनको पक्षमा रहेका गगन जसरी पनि चुनाव अघि महाधिवेशन हुनुपर्ने र सभापतिबाट देउवा धपाउने दाउमा छन्। यसरी अहिले गगनले लिएको अडानले उनलाई वाल्मीकि बन्ने लाइनमा देखाएको छ। उनी कांग्रेस छाडेर नभई पार्टीभित्रै बसेर सुधार्न कम्मर कसेर लागि परेका छन्। यसको झल्को बिहिबार उनले दिएको अभिव्यक्तिले दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार गगनले भनेका थिए, 2068 सालदेखि पार्टीमा बुढा नेतालाई हटाएर नयाँ आउनुपर्छ भन्दै बोल्ने लेख्ने गरे पनि 14औं महाधिवेशनमा सभापति नलडेर महामन्त्री लड्नु नै गल्ती भयो। थप उनले भनेका छन्, म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ। 14औंमा शेखर कोइरालालाई सभापतिमा मत मागेकै हो, हालेकै हो। 2068 सालदेखि शीर्ष नेताले विश्राम लिनुपर्छ भनेको रहेछु। 2078मा आइपुग्दा शेखर दाईलाई सभापति बनाउन खोजेको सकिन। यो बीचमा केही गलत भयो कि भन्ने लाग्छ। जसलाई फेर्नुपर्छ भनिस् त्यसैसँग काम गरिस् भन्नुभएको छ। अस्ति म लखेटिँदा घर जल्दा यी कुरा मिश्रित भएर आएको पाएँ। मैले पार्टीका विकृति भत्काउनु पर्ने जति भत्काउन सकिन। यसरी गगनले अहिले कांग्रेसभित्र गरेको विद्रोह सम्झन लायकको छ। यति मात्र होइन, माओवादीसँग चुनावी गठबन्धन गर्नु अनि एमाले कांग्रेसको गठबन्धन सरकार बनाउनु पनि गलत भएको भन्दै उनले पश्चाताप गरेका छन्। तर यी सबै कुरामा सभापतिले नटेरेको भन्दै गगनले देउवाको स्वभाव छताछुल्ल पारेका छन् र यसैको आक्रोशमा आफूले देउवालाई कांग्रेस तपाईको प्राइभेट कम्पनी हो भनेर प्रश्न गरेको गगनको दावी छ। यसरी आजकल गगन सुरुमा देउवालाई सभापतिबाट धपाएर कांग्रेस सुधारेको छवि बनाउने रणनीतिमा छन्, जसले अहिलेको उनको यो कदम कुनै विद्रोहभन्दा कम देखिएको छैन। यति मात्र होइन, छवि सुधार्ने मिसनमा रहेका गगनले भदौ 23 गतेको घटना हुँदा कांग्रेस पनि सरकारमा भएकाले त्यसको भारी कांग्रेसले पनि बोक्नुपर्ने अनि कांग्रेसकै नेता भएकाले आफ्नो भागमा परेको जिम्मा लिने पनि उद्घोष गरेका छन्, जसले अब गगन जनताले चाहे अनुसार सुध्रिन खोजेको देखिन्छ। तर यो कति लामो जान्छ अनि जनताले उनी र कांग्रेसलाई पत्याउँछन् वा पत्याउँदैनन् त्यो भने समय क्रमले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पार्टी एकता अघि पुष्पकमल दाहाललाई चुनौती दिँदै आएका माओवादी केन्द्रका तत्कालीन उपमहासचिव जनार्दन शर्माले पार्टी एकता हुँदा समेत दाहाललाई साथ दिएनन्। तत्कालीन अवस्थामा सार्वजनिक कार्यक्रममै सवाल जवाफमा उत्रने गरेका शर्मा माओवादी पार्टीलाई पुनर्गठन गर्दै विचार मिल्नेहरूसँग एकता गर्ने अभियानमा लाग्ने बताएका थिए। तर दाहालको साथ छोडेका शर्मालाई उनी निकटकै धेरै नेताहरूले साथ नदिने भएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीहरूबीचको भएको एकतामा असन्तुष्टि जनाउँदै आफू निकटका नेताहरू एकीकृत गर्न थालेका शर्मा एक्लिँदै जाने देखिएका छन्। एक रिपोर्ट।
पुष्पकमल दाहाल र जनार्दन शर्मा बीच माओवादी केन्द्रमा रहँदैदेखि सार्वजनिक कार्यक्रममै सवाल जवाफ हुने गरेको थियो। शर्माले हरेक जसो विषयमा दाहाललाई चुनौती दिँदै आएका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीहरूबीच भएको एकतामा समेत शर्मा सन्तुष्ट देखिएनन्। उनले दाहालको साथ छोड्दै प्रगतिशील राष्ट्रिय अभियान भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, विप्लव पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषाल लगायतसँग मिलेर अघि बढ्ने विषयमा छलफल समेत गरिरहेका छन्। तर शर्मा निकट मानिएका नेताहरूले नै उनको साथ छोडेका छन्। उनको अभियानमा उनी निकट नेताहरूले नै साथ नदिने देखिएको हो। 18 कार्तिकमा पत्रकार सम्मेलन गरेर शर्माले प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियान घोषणा गरेका थिए। सुरुमा माओवाद नछोड्ने, पार्टीको नाम माओवादी नै राख्ने, चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा राख्ने भनेका शर्माले पत्रकार सम्मेलनमा प्रगतिशील अभियान नेपाल घोषणा गर्नुले पनि उनीसँग निकट नेताहरू नै टाढिएको बताइन्छ। शर्माले पत्रकार सम्मेलनमा माओवादबारे कुनै प्रसंग उठाएका थिएनन्। माओवादी पार्टीको तत्कालीन अध्यक्ष पुष्पकमल दाहालसँग लामो समयदेखि संघर्ष गर्दै आएका शर्माले माओवादीको नेतृत्वमा भएको 10 वर्षीय संघर्षदेखि पछिल्लो जेनजी आन्दोलनले उठाएका माग र भावना विपरीत पार्टी र नेतृत्व अघि बढेकाले एकता प्रक्रियाबाट बाहिरिएको बताएका थिए। उनले पार्टीभित्र संघर्ष गर्दा धेरै नेताहरूले साथ दिँदै आएका थिए। शर्मालाई साथ दिनेमा पदाधिकारीदेखि जिल्लासम्मका नेताहरू थिए, तर उनले अलग्गै अभियान सुरु गर्दा तत्कालीन सचिव राम कार्की र केन्द्रीय सदस्य सुदन किराँती मात्र उनको पक्षमा खुलेका छन्। कोशी प्रदेशमा पनि शर्माको बहुमत थियो, तर उनले पार्टी छोड्दा धेरैले उनको साथ छोडेका छन्। माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि पटक पटक विभाजन भयो, तर विभाजन भएकाहरूले खासै देखिने गरी कुनै अलग काम गर्न नसकेकोले पनि नेताहरूले शर्माको साथ छोड्दै गएको हुन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। कोशी प्रदेशमा शर्मा पक्ष भनेर चिनिने इन्द्र आङ्बो, गेम्बु शेर्पा, शिवकुमार मण्डल लगायत धेरै नेताहरू थिए, तर अन्तिममा कसैले पनि साथ दिएनन्। कोशी प्रदेश जस्तै अन्य प्रदेशमा पनि शर्माले साथ पाएनन्। बागमती प्रदेशमा पनि शर्माको पक्षमा कोही पनि नेताहरू खुलेनन्। सबै पार्टी एकताको पक्षमा लागे। शर्मा पक्षबाट प्रदेश अध्यक्षमा प्रतिस्पर्धा गरेका दीनानाथ गौतमले पनि शर्मालाई साथ दिएनन्। बागमतीमा शर्माको पक्षमा भएका अन्य केन्द्रीय सदस्यहरूले पनि साथ दिएनन्। पहिला शर्मालाई साथ दिँदै आएका केन्द्रीय सदस्य हिरानाथ खतिवडा, बमध्वज तामाङ, सर्केश खनाल, आरसी अधिकारी, युवराज चौलागाई, विशाल खड्का थिए, तर अहिले उनीहरूले पनि दाहालकै साथ रोजेका छन्। गण्डकी प्रदेशमा पनि आमन्त्रित केन्द्रीय सदस्य क्षितिज सापकोटा बाहेक शर्मालाई कसैले साथ दिएको देखिएको छैन। उता लुम्बिनी प्रदेशमा पनि शर्मालाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरूले साथ छोडेका छन्। लुम्बिनी प्रदेशबाट शर्माका भाइ जगप्रसाद शर्मा, बहिनी नारायणी शर्मा र प्रदेश उपाध्यक्ष लुमाकान्त नेउपानेले मात्र साथ दिएका छन्। उनको गृह जिल्लामा समेत उनलाई खुलेर साथ दिने कमै देखिएका छन्। रुकुम पश्चिममा गोरख केसीले मात्र खुलेर शर्मालाई साथ दिएका छन्। उनी केन्द्रीय सदस्य हुन्। राजकुमार शर्मा भने अहिलेसम्म खुलेका छैनन्। सँगै हुँदा पुष्पकमल दाहाललाई राम्रै चुनौती दिएका शर्मा दाहालको साथ छोड्दा कमजोर देखिएका छन्। बलियो पार्टी बन्दा हुने लाभ हानि लेखाजोखाले समेत अहिले शर्माको धेरैले साथ छोडेको विश्लेषण हुने गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माबीच मिलेर अघि बढ्ने विषयमा छलफल भएको छ। तीन दलहरू आगामी चुनावमा सहकार्य गर्नेदेखि पार्टी एकता गर्ने सम्मको छलफलमा जुटेका छन्। यशोधा भण्डारीको रिपोर्ट।
नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषाल र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माबीच मिलेर जाने विषयमा छलफल भएको छ। कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10 दलबीचको एकता हुँदा जनार्दन शर्मा र घनश्याम भूषाल एकता प्रक्रियामा समावेश भएका थिएनन्। पार्टीभित्र विद्रोह गर्दै जनार्दन शर्माले प्रगतिशील राष्ट्रिय अभियान घोषणा गरे भने यता भूषालले एकीकृत समाजवादी भित्रै रहेर पुनर्गठित नेकपा एकीकृत समाजवादी घोषणा गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विप्लव पनि एकता प्रक्रियामा सामेल भएनन्। अहिले यिनै तीनजना मिलेर एकता, सहकार्य र मोर्चाबन्दीका विषयमा छलफलमा जुटेका छन्। बुधबार विप्लव, भूषाल र शर्माबीच आगामी फागुन 21 मा हुने निर्वाचनमा सहकार्य गरेर जाने विषयमा छलफल भएको थियो। छलफलका क्रममा विचार मिल्नेसँग एकता र अरू प्रगतिशील शक्तिहरूसँग मोर्चाबन्दी गरेर जानेबारे केन्द्रित भएको प्रगतिशील अभियानका नेता सुदन किराँतीले बताएका छन्।
जेनजीहरूले गरेको बलिदान भ्रष्टाचारको विरुद्धमा हो, रगत पोखाएको भ्रष्टाचारसँग सम्बन्धित अनुसन्धान भइराखेको नेताहरूसँग एकता गर्दा यसले त तपाईँको पार्टीलाई त यति ठुलो क्षति छ कि यो क्षति व्यवहारमा तपाईँको पुष्टि हुन केही समय पर्खिनुपर्छ।
यो त यस्तो भयो नि त, यो त के भन्दा एकता होइन, स्वार्थ समूहहरूको गठजोड भयो।
भन्छु यो एकता होइन, यो आज हुने एकता घोषणा सभामा हुने एकता।
होइन होइन, आफूले गरेको इतिहासमा आफूले गरेको कमजोरीहरूलाई छोप्ने एउटा पछ्यौरा मात्रै भयो यो त। तर नसम्झिनु कि यो ढाल होइन, यो अनुहार छोप्ने पछ्यौरा मात्रै हो।
त्यसपछि के हुन्छ?
अब उहाँहरू त सर्वनाशको बाटोमा गइसक्नुभयो।
मुलुकका पुराना राजनैतिक दलहरू पुरानै तरिकाले संकटलाई ढाकछोप गर्ने र आफ्नो वर्चस्व जोगाउन केन्द्रित भएको तीन दलको आरोप छ। जेनजी विद्रोहपछि देशमा विकसित भएको परिवर्तित राजनैतिक घटनाक्रमपछि सबै कम्युनिस्ट, समाजवादी र प्रगतिशील धाराहरू सहकार्य गरेर अघि बढ्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। उनीहरू देशव्यापी पुनर्गठन अभियान घोषणा गर्ने तयारीमा छन्। यद्यपि स्पष्ट कार्यदिशा भने तयार भइ नसकेको नेकपाका स्थायी समिति सदस्य अनिल शर्मा विरहीले बताएका छन्। त्यसो त एकताको विषयमा छलफल भए पनि विभाजित भएका शर्मा र भूषालले अहिलेसम्म राजनैतिक दस्तावेज तयार पारेका छैनन्। दलहरूले आफ्नो राजनैतिक दृष्टिकोण प्रस्तुत नगरेको हुँदा तत्काल सहकार्यको आधारहरू समेत देखिँदैन। घनश्याम भूषालले मंसिरको पहिलो साता राष्ट्रिय भेला गर्ने र भेलापछि पार्टीको दृष्टिकोण पेश गर्ने तयारीमा छन्।
हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। हामीले हाम्रो आन्दोलनलाई, हाम्रो देशभक्तिको, अहिले मैले भनिसकेका थिएँ, हाम्रो देशभक्तिको आन्दोलनलाई, हाम्रो राष्ट्रियताको आन्दोलनलाई, हाम्रो सामाजिक न्यायको आन्दोलनलाई, हाम्रो समाजवादको आन्दोलनलाई कसरी हामीले बलियो बनाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूका सुझावहरू हाम्रा लागि धेरै महत्त्वका हुनेछन्। यो फलानु गएर त्यहाँ यत्रो पद लियो पायो भन्ने कुराबाट होइन, क्रान्ति कहाँ गयो भन्ने कुरामा सबै देशभरिका क्रान्तिकारीहरूले सोच्नुहोला। यो नेकपा एकीकृत समाजवादीको आज रहेका मान्छेहरूको मात्रै पार्टी हुने छैन, यो नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको सबैको पार्टी हुनेछ।
यता जनार्दन शर्माले भने प्रगतिशील वामपन्थी अबको बाटो रहेको बताइसकेका छन्। शर्मा नेतृत्वको अभियानले पूर्व मन्त्री सुदन किराँती सहित 31 सदस्यीय संयोजन समिति बनाएको छ। बिहिबार अभियानले पत्रकार सम्मेलन गरेर आगामी निर्वाचन मार्फत पुराना र सत्तामा रजाई गर्दै आएका नेताहरूलाई फाल्न आह्वान गरेको छ। उनीहरूले फागुन 21 को निर्वाचनलाई सफल पार्न आह्वान गरेका छन्। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले पनि घनश्याम भूषाल र जनार्दन शर्मासँग सहकार्य गरेर जाने विषयमा सहमति भएको बताएका छन्। त्यसो त यी दलहरू बाहेक उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, मोहन वैद्य नेतृत्वको नेकपा मसाल लगायतका दलहरूसँग मोर्चाबन्दीको प्रयास भइरहेको बताएका छन्। विप्लव भूषाल र शर्माबीच विगत एक वर्षदेखि नै चरणबद्ध रूपमा छलफल हुँदै आएको थियो। पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुग्न नसकिने भन्दै विचार मिल्नेसँग एकता गरेर जाने विषयमा उनीहरूको जोड छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गर्नेहरू बढ्न थालेका छन्। सुमना श्रेष्ठले पार्टी परित्याग गरेको केही समयमा नै सन्तोष परियारले पनि शुक्रबार रासोपा परित्याग गरेका छन्। जनतामाझ परिचित अनुहारले रासोपा परित्याग गर्ने क्रम निरन्तर चलिरहेको छ। खासगरी सरकारी ठगी सहकारी ठगी प्रकरणमा जोडिएका रासोपा सभापति रवि लामिछानेले कारागार चलान भए पनि रासोपामा असन्तुष्ट नेताहरू बढिरहेका छन्। यो क्रम आगामी निर्वाचन समय निरन्तर चल्ने देखिन्छ। यसरी नेताहरूले निरन्तर पार्टी छोड्दा रासोपाप्रति आम मानिसको अविश्वास बढ्दै जाने देखिन्छ, जसले आगामी निर्वाचनमा रासोपालाई केही प्रभाव पार्न सक्ने अनुमान भइरहेका छन्। अभिषेक सुनारको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भन्ने बित्तिकै रवि लामिछानेको नाम अग्रपंक्तिमा आउने गर्दछ। संचारकर्मबाट रविले कमाएको लोकप्रियताकै जगमा रासोपा स्थापित भएको थियो भने 2079 सालको आम निर्वाचनबाट विकल्पको रूपमा उदाएको थियो। तर यतिबेला रवि लामिछाने सहकारी ठगी अभियोगमा कारागारमा छन्। रविको कारागार यात्रापछि उनीप्रतिका जनविश्वास गुम्दै गएको छ। यसअघि भएका उपनिर्वाचनको परिणाम हेर्ने हो भने पनि यो कुराको पुष्टि हुन्छ। यसरी पार्टीप्रतिको जनविश्वास गुम्दै गएको सुइको पाएका उनकै पार्टीका नेता तथा कार्यकर्ताहरूले यही मौकामा धमाधम पार्टी छाडिरहेका छन्। केही समय अघि मात्रै सुमना श्रेष्ठले पार्टी त्यागेकी थिइन् भने शुक्रबार मात्रै सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। डाक्टर तोसीमा कार्की, गणेश कार्की लगायतले पनि पार्टी छोड्ने तयारी गरेको भन्दै बेला बेला चर्चा हुँदै आइरहेको छ। चर्चामा नआएका तर महत्त्वपूर्ण जिम्मेवारीमा रहेका अरू नेता कार्यकर्ताले पनि पार्टी परित्याग गरिरहेका छन्। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने रासोपामा पार्टी छोड्नेहरूको लर्को लाग्ने देखिन्छ। यसबाट के मूल्याङ्कन गर्न सकिन्छ भने रासोपामा ठुलै पहिरो जानेवाला छ। रासोपाका नेता सन्तोष परियारले शुक्रबार पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। बदलिदो परिस्थितिलाई आत्मसात गर्दै जेनजी आन्दोलन पछिको परिस्थितिलाई राष्ट्र र जनताको जीवनसँग जोड्न फरक खालको राजनैतिक अभियानमा सक्रिय हुनुपर्ने अवस्था आएकाले राजीनामा दिनु परेको उनले पत्रमा उल्लेख गरेका छन्। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्परिभाषा र संगठनहरूको पुनर्गठन गर्नुपर्ने अबको ऐतिहासिक जिम्मेवारी युवा पुस्ताको काँधमा आएको समेत उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। यस्तै जेनजी आन्दोलनले नेपाली राजनीतिको परम्परागत जडलाई खारेज गरिदिएको समेत उनको भनाइ छ। उनले रासोपामा रहँदा नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको समेत उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनलाई लक्षित गर्दै नयाँ नयाँ दल पनि निरन्तर दर्ता भइरहेका छन् भने थुप्रै नयाँ दल दर्ताको प्रक्रियामा छ। खासगरी धरानका मेयर हर्क साम्पाङ, कुलमान घिसिङ लगायतले दल दर्ता गरेपछि भोट बाँडिने देखिन्छ। त्यसमा पनि रासोपाका चर्चित नेताहरूले निरन्तर पार्टी छोडेपछि गलत सन्देश जाने देखिन्छ। यसले गर्दा जनमत वात्तै घट्ने सम्भावना रहेको कतिपयको तर्क छ। नेताहरूले निरन्तर पार्टी परित्याग गरिरहेको अवस्थालाई मूल्याङ्कन गर्दा रवि लामिछाने बिस्तारै एक्लिँदै जाने तथा रासोपाको ओह्रालो यात्राको सुरुवातको रूपमा पनि हेर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आगामी फागुन 21 को चुनावमा निर्धक्क भएर मतदान गर्न पाइने प्रधानमन्त्री कार्कीको भनाई। मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थप। विगत 19 महिनादेखि जारी युद्धका कारण सुडानमा चरम कुपोषणको संकट, हजारौं बालबालिका र गर्भवती महिलाहरू जोखिममा। र शहीद स्मारक डिभिजन लिगबारे छलफल गर्न क्लबहरूलाई एन्फाले बैठकमा बोलायो। मंसिर 4 गते शुक्रबार बैठक बस्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम संकलनका लागि 5 दिन म्याद थप गरेको छ। नामावली दर्तामा देखिएको उत्साह र चापलाई ध्यानमा राखी आयोगले 5 दिन म्याद थप गरेको हो। यसअघि शुक्रबार कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँगको टेलिफोन वार्तामा म्याद थपका लागि आग्रह गरिएको प्रधानमन्त्री सुशीला कार्कीले बताउनुभयो। सोही अनुसार आयोगले मतदाता नामावलीमा नाम संकलनका लागि 5 दिन म्याद थप गरेको उहाँले बताउनुभयो। राष्ट्रिय परिचय पत्रको नम्बरका आधारमा मतदान नामावलीमा नाम संकलन गर्न पाउने भएसँगै युवा पुस्ताको संख्या बढेको उहाँले बताउनुभयो। आगामी फागुन 21 गतेका लागि निर्धारण गरिएको प्रतिनिधि सभाको चुनावका लागि निर्धक्क भएर मतदान गर्न पाउने वातावरण बन्ने उहाँले बताउनुभयो।
निर्वाचनको आयुक्तहरूले चाहिँ हामी त्यसलाई सुधार छिटै गर्छौँ र 5 दिन म्याद पनि थप्छौँ भनेको हुनाले अब म सबैसँग महानुभावहरूसँग मतदाताहरूसँग म के गर्न अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यसपल्ट निर्वाचनमा निर्धक्क भएर भाग लिए हुन्छ, किनभने सुरक्षाको प्रत्याभूति जुन गर्नुपर्ने हो त्यो सरकारले गर्छ, गरिरहेको पनि छ। जो भागेको कैदीहरू भनिएको छ, हतियारहरू हराएको भनेको छ, त्यसको खोजी पनि निरन्तर गरिरहेको छ र हाम्रो सुरक्षा निकायका सबै अङ्गसँग चाहिँ हाम्रो कुरा पनि भइरहेछ, चलिरहेछ। उहाँहरू यसको मामलामा अति सिरियस पनि हुनुहुन्छ। त्यसैले निर्वाचन यो हुनुपर्छ र नयाँ पुस्ताको चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा प्रतिनिधित्व भएर एउटा नयाँ वातावरण मुलुकमा आओस् भन्ने मलाई लाग्छ।
कारागारबाट भागेको कैदीका कारण चुनौती थपिएको भए पनि सरकार आगामी निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन तथा सुरक्षाको प्रत्याभूति गराउन प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। आगामी निर्वाचनले युवा पुस्ताको सहभागिताले मुलुकलाई नयाँ ढंगले अगाडि बढाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूले 2 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सार्वजनिक पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि वर्तमान सरकारका मन्त्रीहरूले कानूनको उल्लङ्घन गरेका छन्। सुशासन र पारदर्शिताको ठूलो नारा लगाएको सरकार आधारभूत कानूनी दायित्वमै चुक्दा उसको विश्वसनीयतामाथि प्रश्न उठेको छ। अमृत ढकालको रिपोर्ट।
सरकार गठन भएको 2 महिनासम्म पनि प्रधानमन्त्री सुशीला कार्की र उनका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गरेका छन्। भदौ 23 र 24 गते भएको भ्रष्टाचार विरोधी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नगर्दा उनीहरूमाथि नैतिक प्रश्न उठेको छ। भाषण र नारामा सुशासनका ठूला ठूला कुरा गर्ने सरकारका मन्त्रीहरूले संवैधानिक व्यवस्था अनुसार सम्पत्ति सार्वजनिक गर्न भने आनाकानी गरेका छन्। नेपालको संविधानले सार्वजनिक पदमा बसेको 60 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। तर गत भदौ 27 गते नै पद तथा गोपनीयताको शपथ लिएकी प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने तदारुकता देखाएकी छैनन्। स्वयं प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक गर्न इच्छा नदेखाएपछि सरकारका अन्य मन्त्रीहरूले पनि ढिलासुस्ती गरेको बुझिएको छ। सुशासनका ठूला नारा लगाउँदै गठन भएको अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले नै कानुनी प्रक्रिया पालना नगर्दा उनीहरूमाथि नैतिक प्रश्न मात्रै होइन, जेनजी आन्दोलनको भावनालाई कुल्चिएको आरोप समेत लागेको छ। सरकारमा प्रधानमन्त्री सुशीला कार्की सहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, ऊर्जा तथा पूर्वाधार मन्त्री कुलमान घिसिङ, कानुन तथा उद्योग वाणिज्य मन्त्री अनिल कुमार सिन्हा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल, युवा खेलकुद मन्त्री बब्लु गुप्ता छन्। यी मन्त्रीहरूमध्ये केही मन्त्रीहरूले आफ्नो सम्पत्ति प्रधानमन्त्री कार्यालयमा बुझाइसकेका छन्। तर सबै मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाउँदा सम्पत्ति विवरण बुझाएकाहरूको पनि सार्वजनिक गर्न ढिलाइ भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले समयमा आफ्नो सम्पत्ति सार्वजनिक नगर्दा सरकारको पारदर्शिता र उत्तरदायित्वप्रति आशंका जन्मिएको छ। झण्डै एक वर्ष अघि पूर्व प्रधान न्यायाधीशको हैसियतमा सुशीला कार्कीले मुलुकमा व्याप्त भ्रष्टाचार भएको दावी गर्दै प्रधानमन्त्रीले चाहेको अवस्थामा 5 दिनमा भ्रष्टाचार अन्त्य हुने दावी गरेकी थिइन्। तर अहिले प्रधानमन्त्री बनेको 2 महिनासम्म भ्रष्टाचार अन्त्य गर्नु त परको कुरा, कानुनले तोकेको समयमा सम्पत्ति विवरण सार्वजनिक नगर्दा उनले कानुनको उल्लङ्घन गरेको आरोप लागेको छ। त्यसका साथै सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरे पनि सो अनुसारको तयारी नगरेको आरोप लागेको छ। निर्वाचन नजिकै गर्दा सरकारले दलहरूसँग पर्याप्त छलफल र सहमति निर्माण गर्न नसकेको आरोप लागेको छ। यस्तै मन्त्रीहरूको ध्यान चुनावभन्दा बाहिर अन्य गतिविधिमा अल्झिएको भन्दै आलोचना सुरु भएको छ। तोकिएको समयमा निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी पाएको सरकारले अनावश्यक रूपमा प्रशासनिक र कूटनीतिक काममा हात हालेको भन्दै विवाद बढेको छ। यस्तै अन्तरिम सरकारका मन्त्रीहरू तटस्थ रहनुपर्ने भए पनि राजनीतिक आकांक्षा पूरा गर्न दल खोल्ने गतिविधि लागेको भन्दै प्रमुख दलहरूले आलोचना गरेका छन्। खासगरी ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी दर्ता गरेर सक्रिय हुन खोजेपछि यस्तो आलोचना सुरु भएको हो। जेनजी आन्दोलनको क्रममा उठेका मुद्दाहरू सम्बोधन नगरेको भनेर सरकारमाथि प्रश्न उठेको छ। भदौ 23 र 24 गतेका घटनामा संलग्नमाथि छानबिन र कारबाहीको सवालमा सरकार पक्षपाती रूपमा अघि बढेको भन्दै जेनजी अगुवाहरूले नै सरकारका मन्त्रीहरूको राजीनामा माग्न थालेका छन्। त्यसैगरी न्याय प्रशासनसँग सम्बद्ध संस्थाहरूको निर्णयप्रति पनि प्रश्न उठ्न थालेको छ। संवेदनशील घटनामा न्यायिक निकायमा उच्च पदस्थ व्यक्तिका परिवारजनका संलग्न भएको आरोप उठेको मुद्दा अघि नबढाइएको निर्णयले कानुन कार्यान्वयनमा नैतिक आधार कमजोर भएको संकेत देखिएको ठानिएको छ। महिलामाथि भएका संवेदनशील घटनाहरूका विषयमा अन्तरिम सरकारको मौनताले आलोचना गर्नेहरूलाई बल पुगेको छ। यस्तै उद्योगका बक्यौता, विद्युत कटौती, ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया, केही विदेशी कम्पनीलाई कर छुट दिने विवादास्पद निर्णयका घटनाले सरकारमाथि थप प्रश्न उठेका छन्।
Gen Z movement alliance council of जेन्जीका साथै प्रदेशका संयोजकले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत प्रस्तावित सम्झौता बुझाएका छन्। बुधबार सिंहदरबारमा Gen Z movement alliance council of जेन्जीका सात प्रदेशका संयोजकहरूले प्रधानमन्त्री कार्कीलाई जेन्जीको नेतृत्वमा भएको जनआन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकार र राज्य पक्षबीचको प्रस्तावित 11 बुँदे प्रस्ताव हस्तान्तरण गरेका हुन्। संयोजकहरूले प्रधानमन्त्रीलाई तत्काल संवाद प्रक्रियालाई स्थायी आधारमा अघि बढाउन तथा आन्दोलनका कारण उत्पन्न राजनीतिक द्वन्द्व समाधानका लागि सकारात्मक कदम चाल्न आग्रह समेत गरेका छन्। प्रस्तावमा देशमा लामो समयदेखि जरा गाडेको कुशासन, भ्रष्टाचार, जवाफदेहिता, अपारदर्शिता र दण्डहीनता नै जेन्जी आन्दोलनको मूल कारण भएको उल्लेख गरिएको छ। आन्दोलनमा भएका मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गरिएको यो मस्यौदामा सरकारको निष्क्रियता, लापरवाही र मौलिक हकको उल्लङ्घनप्रति पनि आलोचना गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले कालो सूचीमा राख्ने क्रम अस्वाभाविक रूपमा बढेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर पौडेलले झण्डै 10 लाख उद्यमी भएको देशमा 1.5 लाख भन्दा बढी कालो सूचीमा राखिनु अस्वाभाविक भएको बताउनुभयो। उहाँले कालो सूचीमा राखेकै कारण कर्जा लिनेको संख्या बढ्न नसकेको हुन सक्ने भन्दै यस विषयमा राष्ट्र बैंकले छलफल समेत सुरु गरेको बताउनुभयो। चेक बाउन्सलाई धेरै नै अपराधीकरण गर्न नहुनेमा उहाँले जोड दिनुभयो। गभर्नर पौडेलले कच्चा कर्जा नोक्सानीको समस्यालाई सम्बोधन गर्ने प्रयास भइरहेको उल्लेख गर्दै बैंकहरूलाई नै अप्ठ्यारो पार्ने खालको नीति भए त्यसलाई पुनर्विचार गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृतहरूलाई व्यवसायमा लगानी बढाउन समेत आग्रह गर्नुभयो। देशमा आर्थिक वृद्धि नभई कसैको पनि उन्नति नहुने भन्दै पौडेलले यसमा सबै क्षेत्र लाग्नुपर्नेमा जोड दिनुभयो। गभर्नर पौडेलले अन्य देशमा रहेका नीतिहरूलाई समेत हेरेर नेपाललाई अनुकूल हुने नीति ल्याउन राष्ट्र बैंक तयार रहेको बताउनुभयो।
बाउन्स नै क्रिमिनलाइज गरिरहेका छौँ हामीले। त्यसले समस्या के भइदियो भने हाम्रो एक त तपाईँको अब होइन, तपाईँ लोन एकाउन्ट्सहरू कति 19 लाखवटा छ लोन एकाउन्ट्सहरू। यदि एकजना मान्छेको अराउन्ड 2 जति एभरेज लोन एकाउन्ट छ भनेर जसले लोन लिइरहेको छ उनीहरूमध्ये होइन छ भनेर हेऱ्यो भने अराउन्ड 10 लाख एन्टरप्रेन्योरहरू छ जसले बोरो गरिरहेको छ हाम्रो देशमा। त्योबाट तपाईँहरूले यत्रो लोन दिनु परिरहेको छ। त्योमध्ये हामी चाहिँ मान्छेहरूलाई सर्ट सर्ट होइन, फेरि चेक त म मेरै कतिवटा बाउन्स भएको थियो होला पहिला पिएचडी स्टुडेन्ट हुँदाखेरि होइन, तर चेक बाउन्स भने के कहिले थाहा नै हुँदैन कति रुपियाँ छ भनेर पनि गरिन्छ। इमिडिएटली क्रिमिनलाइज गर्न कतिको जरुरत हो होइन? अरू देशमा के छ, फाइन तिरेर हुने हो कि होइन, कतिजनालाई क्रिमिनलाइज गर्ने हो भन्ने कुरो चाहिँ we have to really look at it होइन। कुन कुन लिमिटमा गएपछि यो क्रिमिनल एक्टिभिटी हो, कुन लिमिटमा गएपछि यो जस्ट केयरलेसनेस हो, यसलाई चेन्ज गर्न सकिन्छ होइन। त्यो चाहिँ हामीले अलिकति रिभ्यू गर्नुपर्ने देखिएको छ। तर 1.5 लाख 1.5 लाख मान्छे, 10 लाख मान्छेले अन्टरप्रेनर होला यो देशमा, 1.5 लाख मान्छे ब्ल्याक लिस्टमा राखेपछि कर्जाको डिमान्ड नबढ्नु एउटा त्यो फ्याक्टर हो कि जस्तो देखिरहेको छ होइन। त्यो एउटा छ। यसमा अब हामीहरूले केही महिना अगाडिदेखि नै एकदम सिरियसली हेरिरहेको कुराहरू यो पऱ्यो होइन।
बैंक तथा वित्तीय क्षेत्रमा भएका लगानी योग्य रकमलाई ग्रामीण क्षेत्रमा व्यवसायीकरण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका थिए। सिन्धुलीको गुप्ती खोलामा 49 दिनसम्म तपस्या गरेका एक तपस्वीले उक्त स्थानमा देवी देवताको वासस्थान रहेकाले प्रचार प्रसार गर्न अनुरोध गरेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 र गोलन्जोर गाउँपालिका वडा नम्बर 5 को सिमानामा रहेको गुप्ती खोलामा 49 दिनको निर्हार तथा निर्जल तपस्या पश्चात प्रवचन दिँदै यस्तो बताउनुभयो। साक्पा गुरुको नामले परिचित तपस्वी सन्मान योन्जनले बिहिबार प्रवचन दिँदै आफ्ना पुर्खाले पनि यसै ठाउँमा सिद्धि प्राप्त गरी विश्व मानव जगतलाई उद्धार गरेको दावी गर्नुभयो। निराहार तथा निर्जल तपस्याको 49औं दिनमा दिनुभएको प्रवचनमा उहाँले उक्त स्थानलाई देव स्थल भएको बताउनुभयो। उहाँले हिन्दू र बौद्ध धर्ममा समानता रहेको बताउँदै भाषा र पूजा शैली मात्र फरक रहेको बताउनुभयो। रामेछापको दोरम्बा निवासी योजनले 49 दिनसम्म अन्न र जलबिना तपस्या गरेको परिवारका सदस्यहरूले बताएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विगत 19 महिनादेखि जारी युद्धका कारण सुडानमा चरम कुपोषणको संकट, हजारौं बालबालिका र गर्भवती महिलाहरू जोखिममा। र शहीद स्मारक डिभिजन लिगबारे छलफल गर्न क्लबहरूलाई एन्फाले बैठकमा बोलायो। मंसिर 4 गते शुक्रबार बैठक बस्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा 19 महिनादेखि जारी युद्धका कारण चरम कुपोषण फैलिँदै जाँदा हजारौं बालबालिका र गर्भवती महिलाहरूको मृत्युको जोखिममा परेका छन्। अन्तर्राष्ट्रिय स्वास्थ्य संस्था मेडिसिन्स सान्स फ्रन्टियर्स MSF का अनुसार उत्तर डार्फरको ताविला क्षेत्रमा आइपुगेका विस्थापितहरूमा देखिएको कुपोषण दर सुडान युद्ध सुरु भएपछिको सबैभन्दा गम्भीर अवस्था हो। र्यापिड सपोर्ट फोर्सेसद्वारा नियन्त्रणमा लिएको एल फासेस सहरबाट भागेका परिवारहरू ताविलामा पुग्दा MSF टोलीहरूले तीव्र कुपोषणका बिरामीहरूको उपचार गरिरहेका छन्। संस्थाका अनुसार अक्टोबर 27 देखि नोभेम्बर 3 सम्म ताविलामा पुगेका 5 वर्ष मुनिका बालबालिका मध्ये 70% भन्दा बढी तीव्र कुपोषित थिए। तीमध्ये 35% गम्भीर अवस्थाका थिए। यस्तै 1130 वयस्क मध्ये 60% कुपोषित थिए भने 37% गम्भीर अवस्थामा थिए। गर्भवती र स्तनपान गराइरहेका महिलाहरूमा कुपोषण दर अझ भयावह देखिएको MSF को रिपोर्टले जनाएको छ। एलफासिरमा मानवीय सहायता अवरुद्ध भएपछि सामुदायिक भान्सा बन्द भएका र बजारमा खाद्यान्न अभाव भएको बताइएको छ। सेप्टेम्बर महिनामा मात्र 7 किलो कोदोको मूल्य सुडानी पाउन्ड 5 लाख, 1 किलो चिनीको मूल्य 1,30,000 सुडानी पाउन्ड पुगेको MSF को तथ्याङ्कले देखाउँछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। लामो समयदेखि विवादको घेरामा जालिएको शहीद स्मारक ए डिभिजन लिग आयोजनाको एजेन्डामा छलफल गर्न भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले क्लबहरूलाई बैठकका लागि बोलाएको छ। एन्फाका महासचिव किरण ब्राइले शुक्रबार शीर्ष डिभिजनका सबै 14 क्लबलाई पत्र लेख्दै मंसिर 4 गते बिहिबारका लागि बैठक बोलाएका हुन्। सबै क्लबका अध्यक्ष र महासचिवलाई बोलाइएको बैठक एन्फा मुख्यालयमा बिहान 10 बजे सुरु हुने बताइएको छ। शहीद स्मारक ए डिभिजन लिगको पछिल्लो संस्करण 2080 जेठमा सम्पन्न भएको थियो। त्यसयता शीर्ष डिभिजनको लिग गर्न नसकेको विषयलाई लिएर नेपाली फुटबलको सर्वोच्च निकाय एन्फा सर्वत्र आलोचित छ। जेन्जी आन्दोलनपछि गठित सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पटक पटक एन्फा क्लब तथा खेलाडीहरूसँग छुट्टा छुट्टै तथा संयुक्त बैठक गरेर जसरी पनि लिग गर्नुपर्ने अडान राखेका थिए। त्यही अनुसार मन्त्री गुप्ताले एन्फालाई दबाब दिइरहेको बताइएको छ। त्यसैगरी 3 वर्षदेखि बेरोजगार हुनु परेको भन्दै खेलाडीहरू तत्काल लिग गर्नुपर्ने मागसहित इतिहासमै पहिलो पटक सडक आन्दोलनमा उत्रिएका थिए। गत साता सडक आन्दोलनमा उत्रिने क्रममा खेलाडीहरूले विरोध स्वरूप आफूले जितेका अन्तर्राष्ट्रिय पदकहरू पनि एन्फाको गेटमा झुन्ड्याएका थिए। यसैबीच मन्त्री गुप्ताको दबावमा मंगलबार सिंहदरबार स्थित मन्त्रालयकै सभा कक्षमा एन्फा र क्लबबीच 120 दिनभित्र शीर्ष डिभिजनको लिग गर्ने सहमति भएको बताइएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेसमा नियमित र विशेष महाधिवेशनबारे विवाद। संस्थापन पक्षी सांसदहरूले मंसिर 15 भित्र महाधिवेशन गर्न माग गर्दै 7 बुँदे ज्ञापन पत्र बुझाए। नेपाल कम्युनिस्ट पार्टीको गठन बाहिरका वामपन्थीहरूबीच ध्रुवीकरण। नेत्रविक्रम चन्द, घनश्याम भूषाल र जनार्दन शर्माबीच सहकार्यदेखि एकतासम्मको विषयमा छलफल। आगामी फागुन 21 को चुनावमा निर्धक्क भएर मतदान गर्न पाइने प्रधानमन्त्री कार्कीको भनाई। मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थप। विगत 19 महिनादेखि जारी युद्धका कारण सुडानमा चरम कुपोषणको संकट। हजारौं बालबालिका र गर्भवती महिलाहरू जोखिममा। र शहीद स्मारकीय डिभिजन लिगबारे छलफल गर्न क्लबहरूलाई एन्फाले बैठकमा बोलायो। मंसिर 4 गते शुक्रबार बैठक बस्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।